गाह्रो पर्छ, पलहरू बिताउन गाह्रो पर्छ। त्यसैले हास्य विनोदले पनि गृहस्थीहरूलाई अझ प्रगाढ प्रेम बनाएर लिएर जानेछ। त्यसैले कृष्णको भनाइ अनुसार त बुढो भएँ भन्न पाइँदो रहेनछ है। झन् बुढाबुढीमा त झन् जिस्काउनेछ, अँगेनो बाल्ने, आगो राख्ने, अनि त्यो ओदान हुन्छ नि, ओदान राख्ने बाहिर, उतापट्टि श्रीमती यतापट्टि आफू बस्यो, गाला चाउरी परे पनि बुढीलाई हेरो बस्यो, अरूलाई हेर्ने कुरो भएन, पत्याउँदैन। त्यसो भएको हुनाले आफ्नै श्रीमान श्रीमतीमा यो भयो भने चिया पकायो खायो, दुध खायो, एउटा बेग्लै आनन्द छ नि हौ पहाडतिर। यो पो जिन्दगी जिन्दगी हो त। ए अनि कहाँ जान्छन् दुई चारजना उता विदेशतिर जान्छन्, उता नक्कल झक्कल देख्छन्, अनि टिभीमा आएर उफ्रिन्छे, ऊ यस्तो पो रहेछ त, हेर हाम्रो चाहिँ यस्तो भन्छन्। उचालिदिने मान्छेले पो यहाँ बर्बाद गर्दै त हो। जुन ठाउँमा शास्त्रै थिएन, जुन ठाउँमा शिष्टता थिएन, जुन देशमा सन्त हुँदैनन्, त्यस्ता देशका नियमहरू हामीले के फलो गर्नु र? मैले खुद आँखाले देखेर आएको छु अस्ति पोहोरका साल अस्ट्रेलियामा समुद्रका किनारमा घुम्न जाउँ भन्ने कार्यक्रम सकेर गएँ। समुद्र किनारमा घुम्न गएको त बडा रमाइलो हुँदो रहेछ त्यतातिर। कोही हात पकडेर, कोही के गरेर के गएर घुमिराखेका देख्नुभयो गुरुजी भने मैले देखेँ देखेँ भने। यस्तो पो हुन्छ त, हेर्नु त बुढा र बुढीको भन्न रहेछन् त्यहाँ त। के भयो हौ बुढा र बुढीको भनेको, कति माया गर्छन् यिनीहरू पति र पत्नीमा, हात पकडेर हिँड्छन्, कतिखेर पनि छुट्टिँदैन। अनि हाम्रो नेपालमा चाहिँ सिन्दुर लगाएको छ, पोते लगाएको छ, आफ्नो लोकले पनि भनेको छ हात पकडो कि छिमेकीहरूले जिस्काउँछन्। यत्रजना आमाहरू बस्नुभएको छ, बुढाको हात पकडेर हिँड्नु भएको छ कहिले? कम्ती लाज लाग्छ हामीलाई। श्रीमानले पनि त श्रीमतीको हात पकडेर हिँडेका छैन। तर पाश्चात्यहरू त्यो वेस्टर्न कन्ट्रीमा चाहिँ के रहेछ त भन्दा हात पकडेर हिँड्दा रहेछन्। किन यस्तो पो त माया भनेर भने म पनि बाठो नै त, ढापाली त्यसै पनि बाठो हुन्थ्यो। मैले भन्ने हेर्नुहोस्, यिनीहरूले हात पक्ड्नुको कारण छ र हाम्रा आमा दिदीबहिनीहरूले हात पक्ड्दैनन्, धेरै कारण छ। कारण के छ बताउनु भनेर भन्दा उनीहरूले श्रीमती मेरो हो भनेर हात पक्डेनन् भने अर्कैले तान्देर लाँदो रहेछ। त्यस्तो देश पो रहेछ त त्यहाँ त। नारीलाई त भोकको दृष्टिकोणले हेर्दा रहेछन् त्यहाँ, पशुवत व्यवहार गर्ने देश हो त्यो। नारीहरूलाई कहाँ सम्मान छ त्यो देशमा? भोकको दृष्टिकोणले हेरे आफूले हात पक्ड्दैन भने अर्कैले थुतेर लगिदिँदो रहेछ। अब ल हेर्नुहोस्, त्यसैले कारण यही पनि हो। तर हाम्रो देशमा त एउटा सिन्दुर लगाएको हुन्छ, एउटा पोती लगाएको हुन्छ, सयौँ वर्षसम्म मेरो पति यही हो, जन्म जन्मान्तरमा यही हो भनेर एउटा नारीले त्याग तपस्या गरेको हुन्छ। हात पक्ड्नै पर्दैन। हाम्रो त मन्त्रले नि, साथले नि, व्यवहारले नि त्यो शिक्षा हामीलाई दिएको छ। एकचोटि राधे राधे भनिदिनु। अहिले तराईतिर को को हात पक्रेर हिँड्दैछन् म देख्छु कि तिनीहरूको डिभोर्स हुन्छै हुन्छ। तिनीहरूको त्यो पाश्चात्यको नकल गर्नेहरूलाई यहाँ सुख हुँदैन नि। तर हाम्रो सेवाद्वारा, संस्कारद्वारा, सम्मानद्वारा गर्ने यो देश हो। यो शिष्टता हाम्रो बेग्लै छ। त यहाँ भगवान कृष्णले पनि यही भन्नुहुन्छ, अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नमेर्नियते यामः प्रिययाम। कति राम्रो छ, कति अर्थ लगाउनु। रुक्मिणीले अब होस आयो, मन्द मुस्कान गरिन्, हाँसिन्। रुक्मिणीले भनिन्, प्रभु हजुरले ठिकै भन्नुभयो। किन? किनभने हजुरले भन्नुभयो जातिको टुङ्गो छैन भन्नुभयो। भगवानको पनि कुनै जात हुन्छ? के थरी हो भगवान? बाहुन हो कि छेत्री हो कि वैश्य हो कि शूद्र हो? भगवान के हो? घिमिरे हो कि सापकोटा हो कि सुवेदी हो कि खनाल हो कि भट्टराई हो कि? न, भगवानको कुनै जात हुँदैन। र अर्को कुरो तपाईँले भन्नुभयो डरले, राजाहरूको डरले समुद्र मुनि आएर लुकेर बसेको छु भनेर भन्नुभयो। वास्तवमा तपाईँलाई कुनै डर छैन। संसारलाई जब प्रलय गर्नुहुन्छ त्यतिखेर शेषमा हजुर नारायण भनेर जलमा शयन गर्ने त हजुर नै हो, हो कि भन्दा त्यो पनि मै। अनि हजुरले भन्नुभयो मेरा बाबुआमाको टुङ्गो छैन भन्नुभयो। प्रभु हजुरका बाबुआमा होला नि, यो त बाबुआमा बनाएको भयो त हजुर। न वसुदेव देवकी हजुरका मातापिता, न नन्द बाबा यशोदा हजुरका मातापिता, यो सब हजुरले बनाउनु भएको हो, प्रेमको लीला गर्नुभएको। हजुरका कोही बुबा आमा हुँदैन। जात भगवान कुनै जातको हुनुहुन्न, भगवानको कुनै मातापिता हुँदैनन्। जो जगतको माता पिता तुम मेरे चरण गहुँ मैं किसकी। भगवान त हाम्रो मातापिता हो। हामीले मातापिता भगवानलाई बनायौँ भनेर भुल गर्नेहरूको मात्रै यो ध्येय हो। सारा सारा व्याख्या गर्ने रुक्मिणी, तिम्रो मुखबाट यही कुरा सुन्नलाई नै मैले आज तिमीलाई यो ठाउँमा आएर रिसाएको थिएँ, यही माफ गरिदेऊ होला भन्नुभयो। बडा हास्य विनोद गर्नुभयो। अब थाहा छ भगवान कृष्णका नाति थिए अनिरुद्ध, बाणासुरकी छोरी उषासँग विवाह भयो। आसाममा छ, हिजो अस्ति आसाम पनि पुग्यौँ हामी। बाणासुरको राजधानी छ त्यहाँ, हजुरहरू धेरैलाई थाहा पनि होला। सोनिताक्ष।
सोनितपुर भन्छ जसलाई आसाममा, तेजपुर। त यो ठाउँमा बाणासुरकी छोरी उषा राखेकी थिइन्। उषाले सपनामा कृष्णका नातिलाई देखेकी थिइन्, बिहे गर्दिन भनेर बसेको थियो। र उसले चित्रलेखालाई भन्यो, चित्रलेखाले द्वारिकामा सुतेका कृष्णका पौत्र नातिलाई उडाएर ल्याएर राखिदिए। बाणासुरले थाहा पाए, घर घेरे, मार्न चाहे। श्री कृष्णलाई खबर गरिदिनु भयो नारदजीले, नाति हराएको चतवारो कति भइसक्यो? 4 महिना भइसक्यो, चत्वारो वार्षिका मास जानुहोस् भनेर भन्दै पछाडि कृष्ण भगवान जानुभयो। शिवजी र कृष्णको युद्ध भयो। किन? शिवजीको चेलो थियो बाणासुर। कृष्ण र शिवजीको युद्ध भयो। ज्वर स्तुतिको पनि प्रसङ्ग आउँछ, भागवतकारहरू भन्नुहुन्छ। वैष्णव ज्वरले जिते, महेश्वर ज्वरले स्तुति गरे। भगवानले आफ्नो मेरो चेलो हजुरको यो वंश हो, हजुरले वरदान दिनुभएको छ, किनकि बलिको जेठो छोरो हो बाणासुर भनेको, बलिको वंश हजुर अवध्य हो, हजुरले वरदान दिनुभएको छ, नमार्नुहोस्, हजुरले हात काटिदिनु भयो, बस यसैमा काफी छ भनिदिनु भयो। र बाणासुर लज्जित भए र आफ्नी छोरी श्रीकृष्णका नातिलाई दिएर बुढो सम्धिको फेटा गाँसे। ब्राह्मणहरूको धन हरण गर्नाले के हुन्छ? मृग राजाको कथा सुनाउनु भयो। आफूले दिएको वस्तु फेरि आफ्नै घरमा आएर अरू कसैलाई दान दिँदा छेपारो भएर रहनु परेको थियो। यो प्रसङ्ग पनि यहाँनिर सुनाइदिनुहुन्छ। त्यसैले अब बलरामजीले भन्नुभयो कृष्ण वृन्दावन जा होइन भन्नुभयो, तपाईँ नै जानुभयो, म त जान्न भन्नुभयो। यमुनाजीलाई आकर्षण गर्नुभयो। राजा पौण्ड्रक यतिखेर आक्रमण गर्न आए। भगवानले पौण्ड्रक सहित काशी नरेशलाई भगवानले उद्धार गरिदिनु भयो। बलरामजीले उता वृन्दावनमा द्विविध नाम गरेको बाँदरलाई वध गर्नु, साम्बको विवाह लक्ष्मणसँग हुनु। त्यतिखेर बलरामजीले म हस्तिनापुरलाई भगाइदिन्छु भनेर नि शपथ लिनुभएको थियो। पछि विवाहबारी सम्पन्न भयो। कृष्णको गृहस्थ जीवन कसरी बितिरहेको रहेछ यो हेर्न जान्छु भनेर देवर्षि नारदजीको आगमन हुन्छ। भगवानको लीलालाई देखेर प्रणाम गर्नुभयो। किन 16,108 महलमा 16,100 जना रानीहरूको साथमा भगवानले आफआफ्नै लीला गर्दै हुनुहुन्छ। कहीँ जप गर्दै गर्नुभएको, कहीँ ज्ञान गर्दै गर्नुभएको, कहीँ तपस्या, कहीँ छोरानातिसँग खेल्दै, कहीँ श्रीमतीसँग हास्य विनोद गर्दै गरेको देख्दा कृष्ण त सबैका महलमा सबैका रूप धारण गरेर बसेका छन्। नारदजीले प्रणाम गर्नुभयो यो चरित्रलाई। पाँच पाण्डवहरूले राजसूय यज्ञ गर्न चाहन्छन्। नारदजीले खबर सुनाउनु भयो। एकजना राजाका दूत आए जरासन्धका जेलका, हामी बन्धनमा परेका छौँ, हजुरले यो बन्धनबाट छुटकारा दिनुहोस्। भगवान कृष्णले सुधर्म सभामा उद्धवजीलाई बोलाउनु भयो। उद्धव म के गर्नु, जाउँ कहाँ? उद्धवजीले ठिक निर्णय दिए, प्रभु पाँच पाण्डवहरूले राजसूय यज्ञ गर्न चाहन्छन्, सर्वत्र विजय प्राप्त नभइकन राजसूय यज्ञ हुँदैन। तर एउटा कुरो छ के दक्षिणपट्टिको जो राजा हो, दक्षिण देशको राजा जरासन्ध, उसलाई मार्न त्यति सजिलो छैन। हजुरले भीमसेनले अर्जुनले ब्राह्मणको रूप धारण गरेर उसलाई सिद्ध्याइदिने अनि पाँच पाण्डवहरूको राजसूय यज्ञ पुरा गर्ने, हजुरको जो इच्छा। उद्धवजीले ठिक निर्णय सुनेर भगवान कृष्ण जानुभयो हस्तिनापुर। अनि भगवान भीमसेन, भगवान कृष्ण, भीमसेन र अर्जुन ब्राह्मणको रूप धारण गरेर जरासन्धको गएर युद्ध माग्नुभयो। अन्न होइन युद्धको माग्नुभयो। जरासन्धले युद्ध त दिन्छु तर तिमीहरू को हो भनेर भन्दा कृष्णले आफ्नो परिचय दिनुभयो। श्री भगवान वाच असौ वृकोदर पार्थ तस्य भ्रातार्जुनोऽयम् अनयो मातुले मां कृष्णं जानीयते रिपुम्। कथाले धेरै नै राम्रो। अब भयो बोले म यिनीहरूको मामाको छोरो यो भीमसेन र यो अर्जुन, युद्ध गर्दिन तिमीसँग, एकचोटि युद्धमा भागेका थियौँ, अर्जुनसँग के युद्ध गर्नु, भीमसेनसँग युद्ध गर्छु भनेर 28औं दिनको दिन युद्ध भयो। जरा नाम गरेकी राक्षसीले जोडेकी हुनाले नि यो जरासन्धको यस्तो थियो, यसरी दुई चिरा पारेर यसरी दुई फ्याक पाऱ्यो भने पनि यसरी आउँदै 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 फ्याट्ट जोडेर युद्धको लागि गइहाल्छ। श्रीकृष्णलाई यो कुरो थाहा थियो, किन बृहद्रथ राजाको छोरो हो नि त जरासन्ध। ऋषिले फल दिनुभएको थियो, दुईटी पत्नी थिए, अब कसलाई दिने त यो फल भनेर भन्दा त्यो फललाई आधी आधी गरेर दुईटी पत्नीलाई खुवाएछ, दिनुपर्ने थियो एउटीलाई, त्यो फललाई नै आधा आधा दिए। भरे सन्तान त जन्म्यो बृहद्रथ राजाको, एक एकवटा अङ्ग, जेठीपट्टि आधा अङ्ग, उता कान्छीपट्टि आधा अङ्ग, ला लगेर त्यसलाई मलखाडीमा लगेर फ्याँकिँदैछन्। खेर गयो त त्यो दुईटा अङ्ग छ, लगेर मलखाडीमा लगेर फाल्दै त्यहाँ जरा नाम गरेकी राक्षसी बस्ती बच्चाहरू खाने गर्थे।
मान्छेहरू मार्ने गर्थे। यसले मलखाडीमा आउँदाखेरि आज शरीरदेखि खानु पर्यो, जोडेर खान्छु, यो आदि आदि त के खानु भनेर जरा नाम गरेको राक्षसीले ठ्याक्कै जोडेर खान आँटेको थियो। त्यो त बच्चा पो भएर प्राकट्य भयो। यो राजालाई लगेर उपहार दिलाउनुहोस् हजुरले भनेर जरा नाम गरेकी राक्षसीले दिएकी थिए। त्यसैले यो यसलाई मार्न त्यति सजिलो थिएन। भोलि के थियो, दुई चिरा पारेर पनि यो भागलाई यतापट्टि यो भागलाई यस्तो बनाउनु पर्थ्यो, अनि मात्रै यसको प्राण आउँथ्यो। कृष्णले इसारा गर्नुभयो, भीमसेनजीले नभन्दै दुई चिरा पार्नुभयो यसरी, यतापट्टिको भागलाई यता अपोजिट भन्छ नि उल्टो, यसलाई यता बाह्राइदिइसके पछाडि आज भीमसेनजीले जरासन्ध मारिदिनु भयो। हर्षाइ भयो, हाहाकार मानसी निहते मगधेश्वर। अनि जरासन्धको छोरो के नाम थियो? सहदेव। सहदेवलाई राजगद्दी गर्दा दिलाइदिनु भयो। 20,800 जना राजाहरूलाई जेलबाट कृष्णले छुटकारा दिनुभयो। हेर्नु त कृष्णले कतिलाई बन्दी बनाएको रहेछ यो पापी अधर्मीले। अनि सबै सम्पत्ति मेरो मेरो भनेको कृष्णले आज जरासन्धलाई वध गरेर 20,800 राजाहरूलाई जेलमुक्त गराइदिनु भयो। उनीहरू सबैले स्तुति गरे, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आहा, हे प्रभु, सबै दुःख कष्टहरू हाम्रो हजुरले हरण गरिदिनु भयो। हे प्रभु, हामी हजुरलाई वन्दना गर्दछौँ। वन्दना गरे, आफ्नो राज्यतर्फ लागे गोविन्द। अब ऋषिहरूलाई अग्रज मानेर पाँच पाण्डवहरूले राजसूय यज्ञ गर्ने भए, तर यो राजसूय यज्ञमा पहिलो पूजा कसको गर्नुपर्छ? मत मतान्तर भयो, कसको पहिलो पूजा गर्ने भनेर चर्चा हुँदै थियो। त्यतिखेर उनी जरासन्धका छोरा सहदेव जुरुक्क उठे। त्यो भरी सभाको बीचमा यत्र विद्वानहरूले एउटा निर्णय निकाल्न नसक्ने, कसको पूजा गर्नुपर्छ? कृष्णभन्दा ठुलो यहाँ को छ यो धरतीमा? अर्हति अच्युत श्रेष्ठ्यम भगवान शाश्वतां पतिः एष वै देवता सर्वा देशकाल धनादयः। कृष्णको पहिलो पूजा गर्नुपर्छ। यो देशकाल परिस्थिति अनुसार सबैभन्दा ठुलो कृष्ण नै हो। ल कृष्ण नै ठुलो भनेर भन्दै पछाडि सबैले ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, कृष्ण नै पहिलो पूजा गर्नुपर्छ भन्दै थिए। त्यतिखेर एउटा व्यक्ति मात्रै विरोध गर्न निस्कियो। को थाहा छ? शिशुपाल, कृष्णकै फुपूको छोरो। ए दही चोर, हन्डी फोर, साडी चोर, अर्काकी पत्नी छिट्याएर लिएर जाने भगाएर यसको पहिलो पूजा गर्ने, बच्चाले जे भन्यो त्यतैपट्टि लाग्दा रहेछन्। को यो किसिम केलाई पूजा गरेको भनेर तमाम गाली गर्यो। भगवान मुस्कुराइराख्नु भयो। भीमसेनले त गदा निहालेर एकै दिन भुतुकै बनाइदिनु पर्दो भन्दै हुन्थ्यो। कृष्णले सम्झाउनु भयो, पर्दैन, मेरो आफै सुदर्शन चक्र अब अगाडि बढ्दैछ। किन 108 गाली माथि पुगे पछाडि आफै तिर्मी ल्याउँछ। मैले फुपूलाई वरदान दिएको छु 100 गालीसम्म सहन्छु भनेर। यो पनि त ममा मिल्नु पर्यो नि त। भइगयो भन्नुभयो। 108 गाली माथि पुग्यो। सुदर्शन चक्र श्रीकृष्णको शरीरबाट उत्पन्न भए। सुदर्शन चक्रले गएर गाली गर्दै गरेको शिशुपालको शिर काटियो, दिव्य ज्योति निस्क्यो। त्यो ज्योति मेरो गोविन्दको चरण कमलमा, श्रीकृष्णको चरण कमलमा समर्पित भयो। बोलो भक्तवत्सल भगवानको दम घोष राजाको शिशुपाल छोरो प्रभुजीको हातबाट तिनै जन्म तर्यो। गोविन्दको हातबाट तर्यो। जय र विजय हुन् नि त। यता सनकादि ऋषिहरूले श्राप दिनुभएको थियो, तिनै जन्म तरेर गए। भक्तवत्सल भगवानको। अब राजसूय यज्ञ पुरा भयो। जल भनेर टेक्दा थल, थल भनेर टेक्दा जल। दुर्योधनको बेइज्जत भयो, महाभारतको युद्ध नगरिकन छोडिदिने यिनीहरूलाई भनेर फुत बाहिर निस्क्यो। यसै कारणले महाभारतको युद्ध भयो। 42 दिनसम्म बलरामजी तीर्थयात्राको लागि गइदिनु भयो। अब यतापट्टि भगवान कृष्णले महाभारतको युद्ध गराउनु भयो। बा श्री कृष्ण नै यसको मुख्य कारण हुनुहुन्छ। पृथ्वीको भार हरण गर्नु थियो अज्ञानीहरूको। बलरामजीले सुतजीलाई वध गर्नुभयो। किन? घुम्दै घुम्दै जानुभयो नैमिषारण्य क्षेत्रमा। सुतजीले व्यासमा कथा सुनाउँदै हुनुहुन्थ्यो। शौनकादि ऋषिहरू उठेर स्वागत गरे, तर व्यासमा बसेको पण्डितले अध्याय नपुगिकन उठ्नु हुँदैन, एउटा प्रसङ्गलाई नपुग्याइकन उठ्नु हुँदैन, किनकि व्यासको मर्यादा हो, गरिमा छ। र व्यासमा बसेको व्यक्तिले उठेर कसैलाई स्वागत सम्मान गरिराख्नु पर्दैन, धर्म सम्झेर पुराण वचन गरिराख्नु भएको थियो। सुतजीले बलरामजी छेउमा गएर यो व्यासमा बसेको पण्डित घमण्डी पो रहेछ त हो, सबैले उठेर स्वागत सम्मान गरे, यही नउठ्ने यो बुढो अहिले नै चखाइदिन्छ यसलाई भनेर। नजिकै रहेछ कुश, कुशले यसरी हतियार प्रहार गर्नुभएको थियो, हतियारको रूपमा पो काम गर्यो। कुशको धारले गएर व्यासमा बसेको पण्डितको शिर काट्यो। हाहाकार भयो, प्रभु के गर्नुभएको यो? उहाँ त पुराणको वक्ता हो, हामी सत्सङ्ग सुनिरहेका थियौँ, तपाईँले ब्रह्महत्या लाग्यो आज। ला, आवेशमा मान्छेले के गर्दैन हेर्नु त, रिसको झ्याँकमा मान्छेले के गर्दैन। भगवानले पनि आज बलरामजीलाई पश्चाताप भयो, नगर्नु मैले गरिगएँ, अब मलाई पश्चाताप भयो। तर एउटा कुरो बोले के, आत्मवै पुत्र उत्पन्न इति वेदानुशासनम् तस्मादस्य भवेद् भक्त्या आयुरिन्द्रिय सत्यवान। मैले यिनलाई मार्न त मारेँ आवेशमा आएर, तर म यिनको अंशबाट एउटा पुत्रको उत्पत्ति गराइदिन्छु भनेर हातमा पानी लिनुभयो बलरामजीले। अनि जहाँ सुतजीको शरीर टाउको काटेको थियो, हातमा पानी लिएर छ्याप्प पारिदिनु भएको थियो, त्यहाँबाट एउटा ज्योति, त्यहाँबाट एउटा बालक हेर्दा हेर्दै प्राकट्य भयो। सुतजीका छोरा भए, उनीलाई हामी रोमहर्षण भन्छौँ। उनीलाई हामी के भन्छौँ? रोमहर्षण। यिनको एउटा नाम उग्रश्रवा पनि हो। कथा सुनाउँदाखेरि रोमहरू हर्षले गदगद हुन्थे अरे, त्यसैले यिनको नाम रोमहर्षण पनि हो। अरूलाई मात्रै हर्षित होइन, आफू पनि हर्षित हुनु पर्यो कथा सुन्दा, आफू पनि प्रसन्न हुनु पर्यो। र हर्षले गदगद हुन्थे। र यिनै जो पिताजीले अधुरो रहेको पुराण थियो, सुतजीका छोरा रोमहर्षणले पुरा गर्नुभयो। एक महिनासम्म बसेर पुराण सुन्नुभयो। इलबद र बलबल नाम गरेका दुईटा दानवलाई उद्धार गरिदिनु भयो। अनि बलरामजी तीर्थ हत्या मोचनको लागि नेपालको गण्डकीमा आउनुभयो। गोमतीं गण्डकीं स्नात्वा विपाशं शोण आप्लुतः गयां गत्वा पितृनिष्ठा गंगासागर संगमे। दान पुण्यादि गर्नुभयो, ब्रह्महत्या मोचन गर्नुभयो, तीर्थमा स्नान गर्नुभयो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन अब म तिमीलाई सुदामा कथा सुनाउँछु, तर अब त्यो कथा कृष्णले तीन दुखीहरूमाथि हित गरेको कथा सुनाउँछु भनेर भन्नुभयो। म पनि तपाईँहरूलाई सुदामाको कथा सुनाउँछु, तर अहिले होइन, 1:30 बजे पछाडि टक्रक्कै। गोविन्द भगवानको अहिले नै सुनाउनु पर्ने थियो, तर समय अभाव छ। धेरै सुनाउँदा पनि धेरै हुन्छ, नभन्दै पनि 15 मिनट वर्णन त सुदामा चरित्रमा लागिहाल्छ। साह्रै कम्ती भन्छु भन्दा पनि अब धेरैमा त घन्टौँभर लाग्छ, 2-4 घन्टा पनि लागिरहन्छ। तर सुदामाको कथा, उनको जीवनको लक्ष्य गोविन्दसँग जोडिएको चर्चा लिएर मध्याह्न पछाडि म आउनेछु। थाहा छ, आज मध्याह्न पछाडि नि अनि कृष्णका यदुवंशलाई संहार गर्नुभएको 24 गुरुहरूको कथा, कृष्ण गोलोक गमन, परीक्षितको मुक्तिको साथ कथासहित भागवतजीलाई हामीले विश्राम दिने हो। आज सकिने होइन नि, भागवतको कथा सप्ताह कथाको विश्राम हो यो, र विश्राम आजै हुन्छ। तिल पनि हामी आजै चढाउने तर्खर गरिरहेका छौँ। कार्यक्रमहरू धेरै छन्, धेरैतिरबाट भक्त भागवतजनहरू आउनुभएको छ। श्रद्धेय गुरु शिखरधाम र श्रद्धेय गुरु शिखर बाबा गुरुज्यूले गरेको योगदान, उहाँले गर्नुभएको आफ्ना वैदिक तान्त्रिक पद्धतिहरूको माध्यमद्वारा उपासना गरेर भक्तहरूका दुःख कष्टहरूलाई हरण गरिदिनुहुन्छ र अन्य उहाँसँग प्रेम गर्ने सामिप्यता हुने उहाँका भक्तजनहरू पनि आउनुभएको छ, स्थानीय भक्तहरू पनि यहाँ आउनुभएको छ। यसरी नै हामीले आज 7 दिनको सप्तम दिवसलाई अगाडि भार बनाइरहेका छौँ। अब म केही सम्मानको पनि कार्यक्रम छ, त्यसको लागि र त्यसको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र त्यस पछाडि आरती हुनेछ, पुष्पाञ्जली हुनेछ, मध्याह्नमा फेरि प्रसादको व्यवस्था पनि छ, हजुरहरूले त्यसलाई पनि लिनुहोला। र भक्तजन धेरै व्यक्तित्वहरू पाल्नु भएको छ। कथाको एउटा प्रसङ्ग समापन गर्नै पर्ने थियो, त्यसैले बिचमा थोरै मैले समय लिन पाइनँ। आदरणीय व्यक्तित्वहरू श्री।